म चाहिँ टक्क लाएर अब मेरो बाइकमा टक्क होइन गाउँतिर जाँदैछु दसैँ मनाउन। गाउँको यात्रा होइन त नानी बाबा आइदिन्छ। बाउ पुरा बाख्रा हेर्दै होइन, यहाँनिर चाहिँ टक्क गेम खेल्दैछ यसरी बाख्रा हेर्दै। बाबा यता हेर त, अब तिमी युट्युबमा नि हेर ल, तिमी बाख्रा हेर्दै गेम खेलेको मैले तिम्रो खिचिरहेको छु ल। म चाहिँ टक्क लाएर होइन अब यो गाउँको बाटोमा सर्लक्क खुवा लिन अर्काको घरमा जाँदैछु है गाइस। खुवा लिन जान्ला, खुवा बारीमा खुवा, गाउँघरको रमाइलो। ल पानी पनि पऱ्यो है, मकै पनि पऱ्यो। दसैँको बेला पनि पुरा मकै केलाउँदै है, ठिक छ। पानी पऱ्यो है आमा।
पानी पर्यो, पानी पर्यो। कहाँको हो बाबु?
त्यो भाइ त कहाँ गयो? हजुर म ऊ त्यहाँ त्यो हस्पिटल अगाडिको नयाँ मान्छे।
कहाँको हो? नयाँ मान्छे। हस्पिटल अगाडि को को घर छ त त्यहाँ?
त्यहाँ त्यो टिनको छानाले बारेको घर छ नि त।
टिनको बारेको घर।
अँ टिनको छानाले बारेर बनाएको घर छ नि कटेरो हो त्यो। पुरा पाहुना लिन आएको अवस्था हो, पाहुना लिन आएको अवस्था हो।
हजुर होइन, नसकेर ओह्रालो चाहिँ हो तल, उकालो आउनु नसकेर ओह्रालो चाहिँ हो तल।
ए उताबाट आउँदै हो? ए म त माथिबाट लिन आयो के भनेर, चिप्लो छ है।
होइन, डेन्जर छ नि।
ल ब्रो।
हस्।
दसैँ सकियो साथीहरू, अनि म पनि अब काठमाडौँ सहर छिर्नको लागि गाउँबाट फर्किँदैछु होइन। हाम्रो गाउँमा चाहिँ अब हरेक आधी घन्टा एक घन्टामा हुसु लाग्छ है। तपाईँहरूले देख्नुभएकै होला यहाँ हुसु। मेरो गाउँ चाहिँ अब पुरै अफरोड छ है, तर दृश्य चाहिँ मनमोहक छ है यहाँको, यस्तो मनमोहक कि अब यो हरेक 10-15 मिनट 10-15 मिनटमा पनि हुसु लाग्छ। अब जाडो महिनामा चाहिँ कति लाग्छ हेर्न बाँकी नै छ होइन। अहिले अझ जाडो महिना आइसकेको छैन नि त, बर्खा सकेको छैन, त्यसले गर्दाखेरि अब अहिलेको माहौलमा चाहिँ गाउँ अति नै रमणीय छ, किनभने दसैँको माहौल होइन। अनि त्यसपछि गएर अब वातावरण पनि अर्कै किसिमको क्या, हेर्नु नै सर होइन। मेरो गाउँ, मेरो गाउँ, यो हो मेरो गाउँ। गाउँ बिनाको सहर असम्भव हो, तर सहर बिनाको गाउँ पनि अलिकति गाह्रै हुँदो रहेछ है सर्भाइभ गर्नको लागि चाहिँ। अनुभव सबैको आफ्नो आफ्नो अनुभव हुन्छ होइन, को कसरी जिउँछ त्यही अनुसारको क्या। नजिकै भयो नि हेलमेट लाउन भाइ यार।
चिसो छ चिसो।